आइतबार बसेको मन्त्रिपरिषद बैठकले नेपाल प्रहरीमा 3 जना मात्रै एआइजी रहने दरबन्दी कायम गरेको छ। यसअघि 15 जना एआइजी रहँदै आएकोमा मन्त्रिपरिषद बैठकले अब 3 जनाको मात्रै दरबन्दी कायम राख्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। त्यसैगरी सशस्त्र प्रहरीमा एआइजीको दरबन्दी 2 जना कायम गरिएको छ। बैठकले स्थानीय तहमा आवश्यक पर्ने जनशक्तिको पदपूर्तिलाई पहिलो प्राथमिकता दिई आगामी आर्थिक वर्षभित्र 1600 दरबन्दी र बाँकी दरबन्दी क्रमशः पदपूर्ति गर्ने गृह मन्त्रालयको प्रस्तावसहित 3101 दरबन्दी पनि स्वीकृत गरिएको सरकारका प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो।
नेपाल प्रहरीमा अब 3 जना मात्रै एआइजी रहनेछन्। त्यसैगरी सशस्त्र प्रहरीमा 2 जना मात्र एआइजीहरू रहनेछन्। त्यसैगरी नेपाल प्रहरीको विद्यमान संरचनालाई प्रादेशिक तहमा रूपान्तरण गर्ने गरी नयाँ संरचना कायम गर्ने कुरा र सो अनुकूल आवश्यक दरबन्दी सिर्जना गर्ने कुरा पनि भएको छ। र प्रहरी इकाइहरू नै नपुगेका स्थानीय तहहरूमा आवश्यक पर्ने जनशक्तिको पदपूर्तिलाई पहिलो प्राथमिकता दिई आगामी वर्ष 1600 दरबन्दी पूर्ति गर्ने र बाँकी दरबन्दीमा क्रमशः पदपूर्ति गर्ने गरी प्रस्तावित 3101 दरबन्दी सिर्जना गर्न स्वीकृति दिने निर्णय पनि भएको छ।
सरकारले तातोपानी स्थित मितेरी पुल र रसुवागढी, स्याफ्रुबेसी र चीनको ज्याङबु जोड्ने पुल बनाउने चीन सरकारको प्रस्ताव पनि स्वीकृत गरेको छ। दुवै पुल चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण हुनेछन्। त्यसैगरी नेपाल र चीन सरकारबीच ऊर्जा क्षेत्रमा सहकार्य गर्नका लागि आवश्यक समझदारी गर्ने अख्तियारी ऊर्जा, जलस्रोत र सिँचाइ मन्त्रीलाई दिने निर्णय पनि गरिएको सरकारका प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो।
नेपालको रसुवागढी स्याफ्रुबेसी र जनवादी गणतन्त्र चीनको ज्याङबु जोड्ने पुल र सिन्धुपाल्चोक जिल्लाको तातोपानी स्थित मितेरी पुल चीन सरकारको पूर्ण आर्थिक एवं प्राविधिक सहयोगमा पुनर्निर्माण गर्न चीन सरकारद्वारा नेपाल सरकार समक्ष गरिएको प्रस्तावलाई मन्त्रिपरिषदले स्वीकृत गरेको छ। त्यसैगरी नेपाल र जनवादी गणतन्त्र चीनबीच ऊर्जा क्षेत्रमा सहकार्य गर्न Memorandum of Understanding between the Ministry of Energy, Water Resources and Irrigation, Government of Nepal and the National Energy Administration of China बीच हस्ताक्षर गर्न नेपालको तर्फबाट समकक्षी मिलाई अख्तियारी दिने पनि निर्णय आजको मन्त्रिपरिषदले गरेको छ।
चीनको नेसनल इनर्जी अफ एडमिनिस्ट्रेसनले नेपालको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग ऊर्जा क्षेत्रमा सहकार्यका लागि समझदारी गर्ने प्रस्ताव अघि सारेको थियो। सोही प्रस्तावमा समझदारी गर्ने अख्तियारी मन्त्रिपरिषद बैठकले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनलाई दिएको हो।